30 वर्ष पहिला कहाँ मेयर थियो? पहिला मेयर थियो? जो प्रधानमन्त्री बनेछ मेयर आउनेलाई हाम्रो क्षेत्र जिल्ला 75 जिल्लामा आए मेयर आउनेलाई दिए थियो पहिला? त्यो सञ्चालन थियो? थिएन। यो भर्खर नाजा मेयर आयो, 5 वर्ष यो 7 वर्ष हुन्छ यो मेयरको। एउटा मेयरको काठमाडौँमा नाम पनि जाने छैन, केही भने छैन गरिबलाई। यो बालम 2 वर्षमा आयो, कति मान्छे गरिबको मारेसक्यो। हाम्रो त्यहाँ बाउको जग्गा हो कि बाबाको जग्गा हो? एकैछिनमा म सार्नु।
ए भनेपछि 3 दिन अगाडि मात्रै तपाईँहरूलाई सूचना आएको थियो यो सार्नु भनेर।
3 दिन अगाडि आएको थियो मात्रै।
के भएको छ अहिले यो भत्किसकेपछि तपाईँहरूको अवस्था कस्तो छ बताइदिनुहोस् त।
क्षति कति भयो?
अब के बात छ, अब क्षति त भइसक्यो, अब क्षति दिन्छ?
क्षति भएको छ?
भएन त, क्षति भएन।
सबै सामानहरू नै पुर्याएको छ?
सामान हेर्नु त कति मेरो सामान यहाँ फालेछ, सबै चावल छ, बेग छ, गएछ छ, सबै भित्र म के खाने हजुर?
सबै सामानहरू?
यो गरिबलाई कतै संसार छ? आफ्नै पेटको लागि द्वारको लागि बालमले गरेछ, है सबै गरेछ।
कति वर्ष भयो तपाईँ यो ठाउँमा बसेको?
हामी त भयो 15-16 वर्ष होला, 20 वर्ष होइन, 16 वर्ष भइसक्यो।
16 वर्ष भइसक्यो यो ठाउँमा बसेको।
यता उमेर त म 41 वर्ष काठमाडौँ बिताइसक्यो, न जागिरी छैन केही छ मेरो गरिबको।
हजुरको घर चाहिँ कहाँ हो?
जिल्ला रौतहट 2 नम्बर क्षेत्र
तपाईँको गरी खाने ठाउँ यही हो?
यही हो।
अब यो भत्किसकेपछि केही पनि छैन?
अब के गर्ने, चोरी गर्ने, डाका दिने, अब के गर्ने, सडकमा आइसक्यो।
तपाईँ अब सडकमा आइपुग्नु भएको हो?
अब भिख माग्ने हामी छैन त, बच्चा छ, बालबच्चा छ, परिवार छ, सबै छ, बाउ आमा सबै छ।
परिवार छ तपाईँको? अब के भन्नुहुन्छ त तपाईँहरूको लागि चाहिँ? अब जुन यो कार्य महानगरपालिकाले सुरुवात गरेको छ होइन, काठमाडौँभित्र चाहिँ यो अवैध संरचनाहरू नराख्ने भनेर, अब तपाईँहरू आफै गरी खाने ठाउँै भत्काइसक्यो होइन, अहिले सडकमा पुग्नु भएको छ भने चाहिँ तपाईँहरूको लागि के गरिदियोस् भन्ने लाग्छ?
अब पुगेन त सडकमा।
बालेन शाह जुन मेयर साहब हुनुभयो उहाँलाई के भन्नुहुन्छ?
अब बालम साहबले हामीलाई ठाउँ दिनुहोस्, हामी बालबच्चाको खर्च दिनुहोस्। तबसम्म यो बालम नगरपालिकाको मेयर हो, के को मेयर हुन्छ?
उहाँले गरेको कार्य ठिक छैन?
छैन। ठिक छ, तपाईँले ठिक बुझाउनु छ, तपाईँ पत्रकार मान्छे हो, तपाईँले ठिक छ।
तर
होइन, उहाँहरूले चाहिँ तपाईँलाई व्यवस्थापन गर्ने, यो ठाउँमा हट्ने भनेर पहिले भन्नुभएको थियो अरे नि त।
व्यवस्थापनको त कुरै भएन के भाइ।
खोइ व्यवस्था के गरेछ?
तपाईँले गर्नु पर्यो नि त, सूचना दिइसकेपछि त।
सूचना पनि 3 दिनमा म कहाँ जाऊ?
15 दिन भयो भन्दैछ।
तपाईँको 6 महिना, तपाईँको 6 महिना अगाडिदेखि तपाईँको नोटिस पाउनु भएको थियो अरे तपाईँले।
छैन, 15 दिन भए छैन, 6 महिना नोटिस आएको छैन दाइ, आएको छैन, छैन,
उहाँले भर्खर 6 महिना
हाम्रो कबाडीमा केही पनि आएको छैन।
केही पनि आएको छैन।
अनि त्यतिकै आएर
त्यत्तिकै आएर भत्काइदियो, केही दिएको छैन।
हामीहरूले लुगा पनि आफ्नो उठाएको छैन क्या,
तपाईँहरूको दर्ता प्रक्रिया के छ अहिले?
सबै छ कि दाता छ, सबै छ, घर छ, सबै बुझाइरहेको छु।
सबै छ के,
काठमाडौँ महानगरले सूचना पटक पटक
केही दिएको छैन।
केही दिए छैन दाइदियो।
आजै भर्खर आयो ढाइदियो, केही दिएको छैन।
यहाँका स्थानीयहरूले गुनासो गरेर यो बस्तीको बिचमा विभिन्न आगो लागिदेखि
हामीलाई त कुनैले आएर भनेको छैन।
तपाईँहरूलाई भने भन्दा नि काठमाडौँ महानगरलाई गुनासो गरिसकेपछि एक्सनमा आएको भन्ने खालको कुरा छ।
होइन, त्यस्तो कुरा त्यो बालनको दादागिरी हो।
त्यस्तो त छैन।
दादागिरी जस्तो लाग्यो तपाईँलाई?
हो, बालनको दादागिरी।
हजुर हजुर, त्यही हो।
अनि महानगर क्षेत्रबाट कबाडी हटाउने, कबाडी मुक्त बनाउने भनेर काठमाडौँ महानगरले भनिरहेछ नि,
हामी के बिगारेको छौँ? हामी त
थाहा छ कि छैन तपाईँहरूलाई? तपाईँहरूलाई थाहा थियो कि थिएन?
होइन सर, केही थाहा थिएन।
केही थाहा थिएन।
अनि मोहलत पनि दिनुपर्छ नि 10-15 दिनको, के हामी भन्दा पनि भने हामीलाई लखेट
लुगा सुगा सबै त्यसैमा, केही सामान पनि निकाल्न दियो, त्यसैमा सकाइदियो, केही दिएको छैन। अनि नोटिस हेराउनु केही
केही 6 महिनाको केही नोटिसै छैन। नोटिस भएपछि हटाउँथ्यो नि त दाइ।
तपाईँहरू आन्दोलनमा जानुभएको थियो होइन?
अब
हो जानु।
के भयो त आन्दोलनको निष्कर्ष?
आन्दोलनमा त अब आज हुन्छ भोलि हुन्छ डिस्कस, आज आएर यस्तो भत्काइदियो।
आन्दोलनमा डिस्कस।
सकियो होइन त?
हो।
पटक पटक सूचना दिँदा पनि डोजर गरिसकेपछि यति बेला महानगर यहाँ एक्सनमा उत्रिरहेको देख्न सक्छौँ। महानगरले कबाडी खानाहरूलाई हटाउने यहाँ डोजर चलेको देख्न सक्छौँ। यो अनामनगरमा छ, यो अनामनगरको बस्तीको अवैध रूपमा यो कबाडी खानाहरू यहाँ भएपछि महानगरले डोजर चलाएर यो हटाउँदैछ।
अहिले नभन्नु सर, अहिले नभन्नु।
पटक पटक सूचना दिँदा पनि डोजर गरिसकेपछि यति बेला महानगर यहाँ एक्सनमा उत्रिरहेको देख्न सक्छौँ। महानगरले कबाडी खानाहरूलाई हटाउने यहाँ डोजर चलेको देख्न सक्छौँ। यो अनामनगरमा छ, यो अनामनगरको बस्तीको अवैध रूपमा यो कबाडी खानाहरू यहाँ भएपछि महानगरले डोजर चलाएर यो हटाउँदैछ।
अहिले नभन्नु सर, अहिले नभन्नु।
मापदण्डै छैन। अब अहिले पहिला बस्ती नहुँदा बसेको थियो, अहिले अब त यहाँ वरिपरि टोल छिमेक सबैको उजुरी परेर उहाँहरूलाई पटक पटक सूचना दिँदा नि नजाँदाखेरि हामीले आज यो कारवाही गरायो।
दर्ता प्रक्रिया पनि पाइएन, यसको केही पाइएन।
अरू केही पाइएन,
यहाँबाट सामान हटाउँदै गरेको त्यस्तो केही पाइएन।
केही पाइएन। उहाँहरूले सधैँ आउँदा हटाउँछु भन्ने नहटाउने।
ए हजुर
यो महानगर क्षेत्रबाट कबाडी मुक्त बनाएर बनाउने हाम्रो चाहिँ महानगरको त्यो नीति नियममै परेको हुनाले उहाँहरूलाई पटक पटक भन्दा उहाँहरूले उठेर नजानु भएको हुनाले आज हामीले डोजर ल्याएर पस्काएको हो।
हजुर हजुर हजुर। उहाँलाई पहिला सूचना जानकारी दिनुभएको थियो?
यो सूचना यो 6 महिना अगाडिदेखि हाम्रो सूचना निरन्तर छ।
हजुर हजुर।
दिन्छ। जस्तै अब यहाँनिर यी सामानहरू पनि हटाउन पाउनु भएन नि त, यो चाहिँ के गर्ने?
होइन, उहाँहरूलाई त पटक पटक भन्दाखेरि हटाएको भनेको।